आजको यो भिडियोमा इमो एकाउन्टको धेरै नै खतरनाक र महत्त्वपूर्ण ट्रिकको बारेमा बताउन गइरहेको छु। यदि तपाईँ इमो युजर हुनुहुन्छ भने, यदि तपाईँ आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ भने पक्कै पनि यो भिडियो यहाँहरूको लागि धेरै नै युजफुल रहनेछ। पक्कै पनि यो भिडियोलाई स्किप नगर्नुहोला, यो भिडियोलाई पुरै हेर्नुहोला अनि तपाईँले जान्न सक्नुहुन्छ तपाईँको इमो ह्याक्ड भएको छ कि छैन। यो कुरा कसरी तपाईँले आफ्नो मोबाइलमा पत्ता लगाउन सक्नुहुन्छ। यदि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। आज यो भिडियोमा साथीहरू इमो एकाउन्टको बारेमा म आफ्नो अनुभव र एक्सपेरिमेन्टको बारेमा देखाउन गइरहेको छु र पक्कै तपाईँले 100% चाहिँ आफ्नो इमो एकाउन्टको बारेमा जान्न सक्नुहुन्छ कि तपाईँको इमो एकाउन्ट कसैले चलाइरहेको छ कि छैन, तपाईँको म्यासेज अरूले पढिरहेको छ कि छैन। यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले सजिलैसँग जान्न सक्नुहुन्छ। तर पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला यो पुरै प्रोसेस जान्नको लागि। नमस्ते, म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। तपाईँले हेरिरहनु भएको भिडियोको मुनि तपाईँले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईँले टच गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईँले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाईँ तलतिर आउनुहोला र तलतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईँले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। अब तपाईँको इमो एकाउन्ट चाहिँ ह्याक भएको छ कि छैन यो पत्ता लगाउनुको लागि तपाईँसँग दुईटा मोबाइल चाहिँ हुनुपर्छ। जस्तै तपाईँले यहाँ स्क्रिनमा दुईटा मोबाइल देख्दै हुनुहुन्छ, जस्तै यो नम्बर 1 मेरो मोबाइल हो र त्यस्तै नम्बर 2 मा चाहिँ यो अर्को मोबाइल हो। दुईटै मोबाइलमा चाहिँ इमो एकाउन्ट चाहिँ इन्स्टल रहेको छ, फरक फरक मोबाइल नम्बरबाट देख्न सक्नुहुन्छ। अब सबभन्दा पहिले म तपाईँहरूलाई एउटा कुरा देखाउन गइरहेको छु। यो मोबाइल नम्बर 1 मा चाहिँ इमो एकाउन्टलाई म ओपन गर्छु, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यसरी म मोबाइल नम्बर 2 मा पनि इमो एकाउन्ट यहाँ चाहिँ ओपन गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमो एकाउन्ट ओपन भइसकेको छ यहाँ चाहिँ। अब नम्बर 1 मा चाहिँ यहाँ एकाउन्ट रहेको छ एडिना बेटु र त्यस्तै नम्बर 2 मा चाहिँ यहाँ एकाउन्ट रहेको छ my daddy भनेर एकअर्कासँग यो कन्ट्याक्टमा रहेको छ। त्यसरी नै यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एडिना बेटुलाई म चाहिँ यो कन्ट्याक्टमा टच गर्छु र यसरी तपाईँले देख्न सक्नुहुन्छ। र त्यसरी नै दोस्रो मोबाइलमा म चाहिँ my daddy भनेर कन्ट्याक्टलाई ओपन गर्छु, किनभने यो my daddy र एडिना बेटु एकअर्कासँग कनेक्टेड कन्ट्याक्ट रहेको छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु, जस्तै चाहिँ मोबाइल नम्बर 2 मा चाहिँ तपाईँले सबभन्दा पहिले चाहिँ यहाँ वाइफाईलाई अफ गर्नुहोला। देख्न सक्नुहुन्छ वाइफाई मैले अफ गरिसकेको छु। वाइफाई अफ गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ देख्नुहोला, तपाईँले यहाँ चाहिँ जस्तै म यहाँबाट अब म्यासेज पठाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म हाई भनेर म्यासेज पठाउँछु एउटा चाहिँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ म इन्टर गर्छु। ओके, सो म्यासेज यहाँ गइसकेको छ, एउटा टिक यहाँ देख्न सक्नुहुन्छ तपाईँले, म्यासेज गइसकेको छ यो कुरा चाहिँ। तर चाहिँ दोस्रो नम्बर मोबाइलमा चाहिँ नेटवर्क छैन, वाइफाई छैन, इन्टरनेट कनेक्सन छैन हैन। यदि म इन्टरनेट कनेक्सन यहाँ चाहिँ अन गर्छु भने दोस्रो मोबाइलमा देख्न सक्नुहुन्छ इन्टरनेट कनेक्सन म अन गर्छु। म इन्टरनेट कनेक्सन अन गरिसकेँ, वाइफाई अन गरिसकेँ र तपाईँले यहाँ नम्बर 1 मोबाइलमा देख्न सक्नुहुन्छ दुईटा टिक आइसकेको छ। त्यसपछि मोबाइल नम्बर 2 मा इन्टरनेट कनेक्सन भइसकेपछि र म्यासेजलाई रिड गरिसकेपछि तपाईँले यहाँ चाहिँ यस्तो प्रकारको नम्बर 1 मा चाहिँ आइकन देख्न सक्नुहुन्छ। अब साथीहरू म तपाईँलाई देखाउन गइरहेको छु, यो जान्नको लागि अब तपाईँले एउटा कुरा गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले के गर्नुहोला भन्दाखेरि तपाईँले आफ्नो मोबाइलको यहाँ चाहिँ सेटिङ्समा जानुहोला। यहाँ चाहिँ दोस्रो मोबाइलको सेटिङ्समा गएर तपाईँ चाहिँ यहाँ चाहिँ एप्सभित्र जानुहोला। ओके, एप्सभित्र आइसकेपछि अब तपाईँ इमो खोज्नुहोला। जस्तै यहाँ इमो रहेको छ, इमोलाई ओपन गर्नुहोला र त्यसपछि ओपन गरिसकेपछि तपाईँले यहाँ फोर्स स्टप देख्न सक्नुहुन्छ। फोर्स स्टपमा तपाईँले यहाँ टच गर्नुहोला। ओके, फोर्स स्टप चाहिँ गरिदिनुहोला। यसरी तपाईँले फोर्स स्टप चाहिँ गर्नुहोला। ओके, त्यसपछि यहाँ होममा म टच गर्छु। त्यसपछि साथीहरू तपाईँले चाहिँ अब दोस्रो मोबाइलमा 24 घन्टाभित्र तपाईँले पक्कै पनि इमो एकाउन्टलाई ओपन नगर्नुहोला। यदि तपाईँले इमो एकाउन्टलाई ओपन गर्नुहुन्छ भने यो चाहिँ एक्टिभेट भएर जान्छ। अहिले चाहिँ फोर्स स्टप भएको छ, इमो एकाउन्ट यहाँ अहिले काम गर्दैन। अब चाहिँ 24 घन्टासम्म यसलाई चाहिँ फोर्स स्टपमै राख्नुहोला, इमो एकाउन्टलाई ओपन नगर्नुहोला। जस्तै दोस्रो मोबाइलमा म यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ वाइफाईलाई अफ गरिदिन्छु। ओके, वाइफाई अफ रहेको छ। यहाँबाट म म्यासेज पठाउँछु, देख्न सक्नुहुन्छ तपाईँले यहाँ एडिना बेटुमा म चाहिँ एउटा म्यासेज पठाउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ how are you भनेर म म्यासेज पठाउँछु, यहाँ म्यासेज पठाउँछु। ओके, सो म्यासेज पठाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिङ्गल टिक आएको छ। ओके, सिङ्गल टिक आएको छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ यो मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन रहेको छैन। जस्तै अब म इन्टरनेट कनेक्सन दिन गइरहेको छु, यसमा चाहिँ वाइफाईलाई अन गर्छु।
र वाइफाईलाई अन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुनै प्रकारको फरक यहाँ परेको छैन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिङ्गल टिक मात्रै रहेको छ। वाइफाई दोस्रो मोबाइलमा मैले वाइफाई चाहिँ अन गरिसकेको छु, तैपनि यहाँ चाहिँ तपाईँको सिङ्गल टिक देख्न सक्नुहुन्छ। ओके, यहाँ सिङ्गल टिक रहेको छ। त्यसै नै यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एकाउन्टको यहाँ चाहिँ जुन एउटा आइकन हुन्छ त्यो आइकन पनि यहाँ आइसकेको छैन, त्यो पनि यहाँ देख्न सक्नुहुन्न। 24 घन्टा तपाईँले दोस्रो मोबाइलको इमोलाई ओपन गर्नुहुन्न र इन्टरनेट अब तपाईँले चलाए पनि केही फरक पर्दैन। तपाईँले आफ्नो यो मोबाइलमा इन्टरनेट कनेक्सन गरेर चलाउन सक्नुहुन्छ, तपाईँले वाइफाई चलाउन सक्नुहुन्छ। ओके, तर चाहिँ तपाईँले इमो एकाउन्टलाई ओपन नगर्नुहोला। यदि 24 घन्टाभित्रमा तपाईँले पठाउनु भएको म्यासेजमा डबल टिक आयो भन्ने र यो म्यासेजको मुनि चाहिँ अर्को एकाउन्टको आइकन आयो भने पक्कै पनि तपाईँको एकाउन्ट चाहिँ पक्कै पनि ह्याक भएको छ बुझ्नुहोला। यदि डबल टिक आएन भन्ने र त्यस्तै न यो म्यासेजको मुनि चाहिँ तपाईँको अर्को एकाउन्टको आइकन आएन भने पक्कै तपाईँको इमो एकाउन्ट चाहिँ ह्याक भएको छैन भन्ने बुझ्नुहोला। किन भन्दाखेरि कुनै पनि ह्याकरले यदि तपाईँको इमो एकाउन्टलाई ह्याक गरेको छ भने 24 घन्टाभित्रमा त पक्कै पनि उसले इमो एकाउन्टलाई ओपन गर्छ नि, ओपन गरेर तपाईँले पठाउनु भएको म्यासेज पक्कै पनि पढ्छ उसले। तर यहाँ तपाईँले एक्सपेरिमेन्ट गर्नुहोला, तपाईँले आफ्नो दोस्रो मोबाइलमा 24 घन्टाभित्रमा, तपाईँले चाहनुहुन्छ भने 48 घन्टाभित्रमा आफ्नो इमो एकाउन्टलाई ओपन नगर्नुहोला दोस्रो मोबाइलमा चाहिँ। र यसरी दोस्रो टिक आउनु हुँदैन र यहाँ आइकन पनि आउनु हुँदैन, ह्याक भएको छैन बुझ्नुहोला। यदि 24 घन्टाभित्रमा 48 घन्टाभित्रमा यहाँ डबल टिक आइसकेको छ, आइकन आइसकेको छ भने ह्याक भएको छ बुझ्नुहोला। यदि तपाईँले दोस्रो मोबाइलमा चाहिँ आफ्नो इमो एकाउन्टलाई ओपन गर्नुभएको छैन भने फोर्स स्टप अवस्थामा रहेको छ। जस्तै फोर्स स्टपमा रहँदाखेरि त यहाँ केही पनि भएन तपाईँको मोबाइलमा चाहिँ, अर्को मोबाइलमा, तर ह्याकरको मोबाइलमा उसले ओपन गर्दाखेरि इमो ओपन गर्दाखेरि पक्कै पनि तपाईँले यहाँ डबल टिक पाउनुहुन्छ र यहाँ आइकन पाउनुहुन्छ। यसरी ह्याक भएको छ बुझ्नुहोला। अब यहाँ हेर्नुहोस्, यहाँ इमो ओपन गर्छु। ओपन गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ डबल टिक आइसकेको छ। ओके, सो यसरी ह्याकरले ओपन गरेको छ भने यहाँ डबल टिक आउँछ होइन। तपाईँले आफ्नो दोस्रो मोबाइलमा चाहिँ ओपन नगर्नुहोला। अब तपाईँको म्यासेज उहाँले पढ्नुहुन्छ, म्यासेज पढिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइकनको यहाँ चाहिँ सङ्केत आइसकेको छ। यसरी तपाईँले आफ्नो दोस्रो मोबाइलमा चाहिँ इमोलाई ओपन नगर्नुहोला 24 घन्टासम्म र 48 घन्टासम्म ओपन नगरिकन तपाईँले फोर्स स्टप कन्डिसनमा राख्नुहोला दोस्रो मोबाइलमा। र यसरी तपाईँले आफ्नो दोस्रो मोबाइलमा इमो एकाउन्टलाई फोर्स स्टप कन्डिसनमै राखे पनि तपाईँले पठाउनु भएको मोबाइलबाट इमोबाट चाहिँ डबल टिक आयो भने, यो आइकन आयो भने पक्कै पनि तपाईँको इमो एकाउन्ट चाहिँ ह्याक्ड भएको छ बुझ्नुहोला। भन्दै साथीहरू आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much, take care, Jay Nepal.